किनभने अब हामी सबैलाई थाहा छ, नेपाल सरकारको खासै गाइडेन्स पनि हुँदैन, के गर्ने भन्ने कुराहरू पनि अलिक फ्लेक्सिबल हुन्छ राजदूत भएर गए पनि। अनि मैले त्यो मध्येमा एउटा नम्बर वानमा नेपाल र अमेरिकाको बिचमा ट्रेड एग्रिमेन्ट गराउँछु भन्ने विचार थियो। अनि दोस्रो अब एउटा एम्बेसडरको कर्तव्य पनि हो, अमेरिकाबाट आउने एड एसिस्टेन्सहरू बढाउनु पर्ला भन्ने मैले एउटा एजेन्डा राखेको थिएँ। यो एड चाहिँ दुइटैमा पर्छ, एउटा चाहिँ युएसएआइडीबाट आउने एड पनि हो र दोस्रो चाहिँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन पनि हो। अनि तेस्रो चाहिँ धेरैको एउटा के भनाइ थियो भने नेपालमा पिस प्रोसेस आइसकेपछि यो सस्पेन्ड भएको पिस कोरहरूलाई पनि फिर्ता ल्याउनुपर्छ भन्ने कुराहरू पनि थियो। त्यो पनि एउटा एजेन्डामा राखेको थिएँ। र यो लगायत अरू एउटा अमेरिकाको क्यापिटल हिलमा एउटा नेपाल ककस भन्ने इस्टाब्लिस गर्नु पऱ्यो फर the first time भन्ने पनि विचार गरेका थिएँ। यो सबै कुराहरूको कन्टेक्स्टमा एमसिसीको अफिसमा सायद नेपाली पदाधिकारीहरूको तर्फबाट जाने म पहिलो नै व्यक्ति थिएँ होला, त्यो अमेरिकामा गएपछि 2010मा। र उनीहरूसँग कुरा गरेर के गरिकन हामीले एमसिसी नेपालमा ल्याउन सक्छौँ भन्ने अलिकति छलफल पनि भयो, अलिकति फ्रेन्डसिप पनि भयो, कुराकानीहरू पनि भयो। र तर उनीहरूले त्यति बेला हामीलाई के देखाएको थियो भने यो चाहिँ केही आधारहरू छ यसको, र अहिले हामीले पत्र पत्रिकामा पनि देख्छौँ, सबैमा देख्छौँ, 20वटा सूचकाङ्कहरू छ। त्यो सूचकाङ्कहरूमध्ये एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरू भएको, मानवाधिकारलाई अलिकति संरक्षण गर्ने, ट्रेड इन्भेस्टमेन्टमा केही भनौँ न अलिकति मार्केट ओरिएन्टेड भएको देश होइन, र अनि जनताको लागि खास गरी सोसियल सेक्युरिटी, सोसियल यो लिभलीहुड सम्बन्धमा अलिकति सरकारले इन्भेस्टमेन्ट बढाएको। त्यस कारणले गरिबी निवारणदेखि लिएर मार्केट इकोनोमी यो सबैलाई हुने गरिकन केही उहाँहरूले सूचकाङ्कहरू बनाउनु भएको थियो। त्यो सूचकाङ्कहरूको केही अङ्क हासिल गरेपछि मात्रै नेपाल क्वालिफाई हुने थियो। र अब हामीले अलिकति आर्गु पनि गऱ्यौँ, तिमीहरूले तयार गरेको सूचकाङ्कहरूमा चाहिँ हाम्रो चाहिँ आर्थिक सर्वेक्षण हेर्नु पर्यो, नयाँ तथ्याङ्कहरू हेर्नु पर्यो, यी आधारले गर्दा पनि हाम्रो सूचकाङ्कहरू परिवर्तन हुनुपर्छ भन्ने कुराहरू हाम्रो आर्गुमेन्टहरू चलिरहन्थ्यो, अलिअलि भेटघाट हुन्थ्यो। र फाइनल्ली 2011को डिसेम्बर महिनामा, अब यो डेट पनि भनौँ मैले यहाँ, किनभने अब सबभन्दा पहिला यसको खबर पाउने त मै नै हुन्छु एज एन एम्बेसडर। अब 2011 सालको डिसेम्बर 16 फ्राइडेको दिनमा यसको बोर्ड मिटिङ बस्यो। बोर्ड मिटिङ चाहिँ फेरि यो युएसएआइडी जस्तो होइन, युएसएआइडी चाहिँ अमेरिकी सरकार अन्तर्गतकै युएसएआइडी हो, ट्रम्प एडमिनिस्ट्रेसनले जे भन्यो त्यही हुने हो युएसएआइडीमा। एमसिसी भनेको चाहिँ एउटा छुट्टै कर्पोरेसन हो, यो एउटा इन्डिपेन्डेन्ट अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ सिनेटले भोट गरेर, भनेको मतलब डेमोक्रेट्सले पनि रिपब्लिकनहरूले पनि भोट गरेर बनाएको अफिस हो र यो इन्डिपेन्डेन्ट। यहाँका प्रतिनिधिहरू हुन त परेन, त्यहाँको सेक्रेटरी अफ स्टेट चाहिँ अध्यक्ष हो एमसिसी बोर्डको, र त्यसको भाइस प्रेसिडेन्ट चाहिँ ट्रेजरी सेक्रेटरी, हाम्रो अर्थमन्त्री भनेको जस्तो, अरू चाहिँ उनीहरूले ब्यालेन्स गरेर दुवै पक्षको मान्छेहरू राखेर बनाएको हो। त्यो बोर्डले डिसेम्बर 16को दिनमा बसेको बैठकमा नेपाल पनि अब इलिजिबल भयो भन्ने चिठी अनि मैले राति 9 बजे पाएको, किनभने अब हाम्रो इमेल सिस्टम यस्तै हो, पर्सनल इमेलमा चलाइरहेको हुन्छु, मेरो इमेल अहिले पनि चलिरहेछ होइन, त्यही पहिलादेखिको हो। त्यस कारणले राति 9 बजे मैले एउटा कङ्ग्रेचुलेसनको नोट र एउटा लामो चिठी, एक पेजको चिठी पनि पाएको थिएँ। र यसको मुख्य उद्देश्य नै त्यहाँ पनि लेखिएको छ, एमसिसीको यो अनलाइनमा भएको इन्ट्रोडक्सनहरूमा पनि लेखिएको छ, आर्थिक विकास र गरिबी निवारण। आर्थिक विकास र गरिबी निवारण नै यसको मुख्य उद्देश्य हो। कसरी आर्थिक विकासमा सघाउ पुर्याउन सकिन्छ र गरिबी निवारण। गरिबी निवारणको एउटा होला, किनभने यो टेररिजम किन बढ्यो भन्दा गरिबीको कारणले पनि बढ्छ होइन, व्यापक कुराहरूले दुई देशको बिचमा कन्फ्लिक्ट बढ्छ, के कारणले बढ्छ भन्दा गरिबीले पनि बढ्छ। एउटा धनी देश छेउमा छ, एकदमै गरिब देश नजिक हुन पनि सक्दैन, गाह्रो हुन्छ। त्यस कारणले वर्ल्ड वाइड नै यो विकासशील विकसित देशहरूले यो विकासोन्मुख र अल्पविकसित देशहरूलाई एउटा सहयोग गर्नै पर्छ भन्ने एउटा भनौँ न म्यान्डेट पनि छ। कुल ग्रासको उत्पादनको 0.7% दिनुपर्छ भन्ने कुराहरू इन्टरनेसनली एक्सेप्टेड पनि भएको छ। यी सबै कुराहरूले गर्दा यो एमसिसी चाहिँ अलिकति ठुलो।
रकम युएसएआईडीको सानो सानो रकम हुन्छ, धेरैमा छरिएको हुन्छ र यसले चाहिँ ठुलो पूर्वाधारमा र ठुल्ठुलो कार्यक्रमहरूमा यसले सहयोग गर्छ। र यो चाहिँ एक वर्षभन्दा बढीको, जस्तो नेपालमा 5 वर्षको भन्ने आएछ, त्यो आयो। अनि त्यसपछि त्यसको लगत्तै त्यसको 3 हप्तापछि त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँलाई लेखेको चिठी पनि मै मार्फत आयो। मैले त्यसपछि उहाँलाई पनि भनौँ न एउटा शुभकामना, कङ्ग्रेचुलेसन्स भनेर अनि त्यहाँ दुईटा कुरा पनि गरिएको थियो। एउटा नेपालभित्र एउटा हाम्रो फोकल पोइन्ट तोकिदिनु पर्यो, हामीले चाहिँ कन्ट्याक्ट गर्ने फोकल पोइन्ट तोकिदिनु पर्यो भनेर पनि लेखिएको थियो। अब म चाहिँ धेरैसम्म सरकारमा बसेको हुनाले मलाई चाहिँ अलिकति काम गर्न धेरै नै सजिलो थियो एज एन एम्बेसडर, किनभने गृह सचिवलाई मैले इमेल लेखेँ भने पनि उहाँले इमेलमै जवाफ दिनुहुन्थ्यो, अर्थ सचिवलाई लेखेँ भने पनि उहाँले इमेलमै जवाफ दिनुहुन्थ्यो। तर मेरो कर्तव्य के हो भने म परराष्ट्र मन्त्रालयलाई जानकारी दिएर मात्रै सबै कुरा गर्नुपर्छ। तर मैले सिसी अथवा अर्थ सचिवलाई चिठी लेखेँ भने पनि परराष्ट्र सचिवलाई मैले सिसी दिनुपर्ने हुन्छ। ती सबै व्यवधान ती कुराहरू पुर्याउँदा पुर्याउँदै यसमा यति छिटो काम भएको छ, तपाईँको 3 हप्तामा यहाँ चाहिँ मैले लेखेर पठाएको थिएँ अर्थ मन्त्रालयमा कि एउटा फोकल पोइन्ट दिनु पर्यो भनेर, त्यहाँको सहसचिवले एउटा फोकल पोइन्ट बनाइदिनु भयो। त्यसपछि त्यो फोकल पोइन्ट बनाएपछि अमेरिकाको टिम नेपालमा आयो। त्यसको सबभन्दा पहिलो उद्देश्य के थियो भने सहयोग त गर्ने, तर केमा सहयोग गर्ने होइन, नेपालको सबैभन्दा ठुलो यो विकासको अवरोधहरू के हुन् त? किनभने त्यति बेला सबैभन्दा विकासको अवरोध भनेको, र आजको दिनमा पनि हामीले हेऱ्यौँ भने अहिले 1.5 वर्ष 2 वर्ष हो इलेक्ट्रिसिटीमा अलिकति सहजता आएको, त्यो बेलामा हामीसँग 18 घन्टाको लोड सेडिङ थियो। त्यस कारण हाम्रो एनालिसिसले पनि के देखायो भने, र फेरि एनालिसिसमा पनि हाम्रा यो अमेरिकनले गरेको होइन, यहाँ अब मैले नाम किन बताउँ होइन, मैले यसो मेरो इमेलमा हेर्दै थिएँ नेपालका को को हुनुहुँदो रहेछ भनेर। अब त्यति बेलाका 7जना मान्छेहरू को एउटा टिम बनेको थियो। त्यसमध्ये धेरै जति बाहिरकै हुनुहुन्थ्यो, कतिजना चाहिँ नेसनल प्लानिङ कमिसन एकजना र एकजना चाहिँ राष्ट्र बैङ्क र दुईजना चाहिँ अर्थ मन्त्रालयको हुनुहुन्थ्यो, अरू बाँकी बाहिरको हुनुहुन्थ्यो। र यो हाई लेभल टिम स्टडी गर्नलाई नेपाल सरकारले बनायो र अमेरिकन सरकारले पनि त्यसमा 3जनाको टिम पठाएर संयुक्त रूपमा स्टडी गरेर नेपालीहरूसँग नै बसेर स्टडी गरेर हाम्रो सबैभन्दा ठुलो विकासको अवरोध इलेक्ट्रिसिटी र बाटोघाटो नै हो भन्ने त्यसबाट निष्कर्ष निस्किया छ। त्यसमा अलिकति धेरै अरू कुरा पनि छ, लेबरको कुराहरू पनि छ, अरू कुराहरू पनि छ। तर अब 500 मिलियन डलरको कुरा हामी गर्दैछौँ भने त ठुल्ठुलै कुरा गर्नु पर्यो होइन। त्यस कारणले बाटो 100 किलोमिटरको बाटो र यो ट्रान्समिसन लाइन बनाउने कुराहरू आयो। ट्रान्समिसन लाइन बनाउँदा कुन छान्ने त, के छान्ने त? नेपालमा ट्रान्समिसन लाइन सबैभन्दा ठुलो बिजुलीको लागि अवरोध हो। पूर्वमा उत्पादन भएको पश्चिम पुग्न सक्दैन, पश्चिममा उत्पादन भएको पूर्व पुग्न सक्दैन। त्यस कारणले अहिले नेपाल सरकारले पनि एउटा ठुलो मास्टर प्लान बनाएर, म पनि एउटा हाइड्रो पावरमा सानोतिनो इन्भेस्ट गरेको थिएँ। 5 वर्ष त त्यसको काम सुरु गर्नलाई लाग्यो, किनभने त्यहाँ ट्रान्समिसन लाइन थिएन। जब नेपाल इलेक्ट्रिसिटी अथोरिटीले टेन्डर कल गर्यो, अनि विद्युतको त्यो काम सुरु हुन थाल्यो। त्यस कारणले नेपाल सरकारले नै बनाएको प्लान अनुसारले त्यो ट्रान्समिसन लाइनको एउटा खण्डलाई प्रायोरिटी दिएर अनि अलिकति लङ टर्म भिजन, किनभने यो त अलिकति हाई क्वालिटीको धेरै पैसा खर्च गर्दै बनाएको हुनाले यो नेपालभित्रको ट्रान्समिसन लाइनलाई बिजुली आवत जावत गर्नलाई मात्रै सजिलो हुने होइन कि यो हामी इम्पोर्ट एक्सपोर्ट गर्नलाई, खास गरी नेपालले त एक्सपोर्टै गर्छ। अब अर्को सालदेखि हामीले नेपालबाट त एक्सपोर्टै गर्छौँ हामी समर सिजनमा, किनभने अहिले त हामीले भनौँ न अर्थ मन्त्रालयबाट स्टडी पनि भइरहेछ। अब डलरमा पिपिए नगर्ने भन्ने कारण के हो भने धेरै नै प्रोजेक्ट आइसके, समर टाइममा त अब हाम्रो अलिकति सरप्लस हुन्छ, त्यो त हामीले बेच्नु पर्यो नि, यत्रो ट्रेड डेफिसिट छ। त्यस कारणले यो निर्यात समेत हुने हिसाबले यो ट्रान्समिसन लाइन बनाउनु पर्यो र हाई क्वालिटीको, जसले गर्दाखेरि झन्डै 12-13 हजार मेगावाटसम्मको पनि यसले चाहिँ आदान प्रदान गर्न सकोस् भन्ने उद्देश्यले यो अलिकति ठुलै प्रोजेक्ट छानियो। र अब निर्यात कहाँ गर्ने त? इन्डिया गर्नै पर्यो। अब ट्रान्समिसन लाइनलाई एउटा हाइवे पनि भन्ने चलन छ इलेक्ट्रिसिटीमा। त्यो हाइवे भनेको कस्तो हो भने सानातिनाको पनि बिजुली त्यहीँ जान सक्छ, देशभित्रको पनि जान सक्छ, बाहिर जाने आउने जाने पनि त्यहीँ जान सक्छ। त्यो हाइवेमा त सबै गाडी कुद्ने भए होइन। अनि हामीले त चलन छ व्हिलिङ चार्ज लगाउने भन्ने, हामी सानो 2 मेगावाटको 5 मेगावाटको गऱ्यौँ भने पनि अहिले सिद्धान्त त नेपाल इलेक्ट्रिसिटी अथोरिटीले त्यो पैसा किन्नुपर्छ हाम्रो सरप्लस भयो भने, होइन। त्यस कारण त्यो हाइवे बनाउँदा त अब बुटोलमा लगेर खोलामा पार्नु त भएन, त्यो हाइवे त जानु पऱ्यो नि। इन्डियामा निकासी गर्ने हो भने इन्डियामा पनि लानु पऱ्यो, इन्डिया भएर बङ्गलादेश पनि लानु पऱ्यो। त्यस कारणले यो इन्डियासँग पनि हामीले सम्झौता गर्नुपर्छ, इन्डियासँग पनि स्वीकृति लिनुपर्छ। इन्डियाले बनाएन भने हाम्रो मात्रै 400 केभिएको लाइन बुटोलसम्म गएर त हामीलाई त काम छैन, त्यो त काम लाग्ने इन्डियालाई हो, एक्सपोर्टको लागि हो, इम्पोर्टको लागि हो भनेर अब त्यो एउटा सेलेक्सन। र बाटोको विषयमा चाहिँ हाम्रो अलिकति सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल अलिक पछाडि परेको कारणले गर्दाखेरि र त्यहाँ अलिकति एउटा सजिलो पनि छ। तपाईँ हामी जहाँ गयौँ भने देखिन्छ अलिकति जग्गा लिनलाई सरकारलाई पनि सजिलो हुन्छ। अब जग्गा त सरकारले लिइदिनु पर्यो, राइट अफ वे त सरकारले दिनु पर्यो। त्यस कारणले यी दुईटा प्रोजेक्टहरू चाहिँ नेपालको विकासको लागि एकदमै क्रुसियल हुन्, विकास अवरोध हटाउनको लागि यो काम लाग्छ भन्ने हिसाबले यी कुराहरू आए। अब यो 2011 देखि सुरु हुँदै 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 6-7वटा प्रधानमन्त्रीहरू, 6-7वटा अर्थमन्त्रीहरू, 6-7वटा परराष्ट्र मन्त्रीहरूको टेबलमा पुग्दै उहाँहरूले कुनै न कुनै रूपमा त्यसमा सही गर्दै अगाडि लिएर गएको कुराहरू यो आजको कुरो पनि होइन। अनि यो अन्ततः 2017मा आएर यो कम्प्याक्टको 500 मिलियन डलरको एउटा सम्झौता पनि भयो। अब यो सम्झौताको विषयमा धेरै कुराहरू आएको छ। अनि मैले अघि नै भनिहालेँ, अर्थ मन्त्रालयमा कन्ट्याक्ट भएको हिसाबले यो 6 महिनाभित्र यो स्टडीहरूको काम धेरै नै चाँडै सुरु भयो। त्यस कारणले यो एकदमै एक्सपेडाइट भएको भन्छु म नेपाल सरकारको हिसाबले। अनि अब यसमा दुई चारवटा कुराहरू आएको छ। त्यो दुई चारवटा कुराहरू भनेको पहिलो त अब इन्डियासँग किन सहमति लिनु पर्यो भने अब इन्डियाले उता बनाएन भने हामीले यत्रो पैसा खर्च गरेर बुटोलसम्म लगेको त अहिले पनि ट्रान्समिसन लाइन छँदैछ नि। यो भैरवाको टोटल डिमान्ड भनेको 90 मेगावाट छ। अब बढ्दै जाला, 10, 12, 15%ले बढ्दै जाला, तर त 400 केभिएको त चाहिँदैन, अहिले नै दुईवटा ट्रान्समिसन लाइन छ। त्यस कारणले यसको मुख्य उद्देश्य नै देशभरको ट्रान्समिसन लाइनको हाइवे बनाउने, 6वटा ठुल्ठुला ट्रान्समिसन लाइनको नेपाल इलेक्ट्रिसिटी अथोरिटीले प्लान गरेको छ र त्यसलाई चाहिँ इन्डियामा इम्पोर्ट एक्सपोर्ट गर्ने कामको लागि हो। त्यसको लागि यो भारतको सहमति त आवश्यक हुन्छ। त्यसको लागि अब म भनिहालौँ कि नेपाल सरकार मात्रै होइन, दिल्लीमा बसेर बेलायती अमेरिकनहरूले पनि यो छिटो गरिदेऊ, यो चाहिँ तिमीलाई पनि काम लाग्छ, नेपाललाई पनि काम लाग्छ भनेर वास्तवमा उनीहरूले पनि लबी गरिरहेको छ, होइन। त्यस कारणले यो पनि भइसक्यो, होइन, इन्डियासँग भइसकेको कुराहरू हो। अब एउटा लेखा परीक्षणको कुराहरू छ। अब हामी फरेन एडसँग परिचित मान्छेहरूले अलिकति दुईटा कुराहरू आवश्यक छ। एउटा कुरा के बुझ्नुपर्छ भने यो चाहिँ अमेरिकाको होस्, बेलायतको होस्, डेनमार्कको होस्, उनीहरूको ट्याक्स पेयरको मनी हो। हामी पो धेरै ग्रान्टबाट पैसा पाउँछौँ, होइन, लोन लिन्छौँ, विदेशको पैसा धेरै छ हामीसँग, उनीहरूका त विदेशबाट त आउँदैन, 100% नै ट्याक्स पेयर मनी हो। त्यो ट्याक्स पेयर्स मनीलाई राम्रोसँग सदुपयोग गर्नुपर्ने उनीहरूको पहिलो कर्तव्य हो, होइन। त्यस कारणले उनीहरूको प्रोजेक्टमा सबै यो भनौँ न इन्टरनेसनल के त्यो प्रोजेक्टभित्र पनि उनीहरूको अडिटर भनेको इन्टरनेसनल अडिटरहरू नै हुन्छ। अनि प्रोजेक्ट पछि त्यो अफिसको हुन्छ। जस्तो भनौँ न यहाँको अहिले हाम्रो मिलेनियम च्यालेन्ज एकाउन्टको जुन एउटा अफिस छ त्यहाँको अडिट पछि मिलेनियम च्यालेन्ज कर्पोरेसनको अडिट हुन्छ, त्यसपछि अमेरिकी सरकारको हुन्छ र अमेरिकी सरकारपछि इन्डिपेन्डेन्ट अडिटर पनि हुन्छ उनीहरूको। त उनीहरूको प्रोसेस यस्तो रिगरस छ। तर अब हाम्रो यो कुराहरू पहिलेदेखि आएको, नेपालले पनि गर्नु पाउनुपर्छ, नेपालले पनि चाहिँ यो लेखा परीक्षण गर्नु पाउनुपर्छ भनेर पहिलादेखि भनिआएको हुनाले अबका सम्झौताहरू सबैमा नेपालले पनि त्यसलाई चाहिँ लेखा परीक्षण गर्न पाउँछ भन्ने कुरा छ। यसमा पनि त्यही नै कुराहरू छ। अब अर्को एउटा कुराहरू पनि आएको छ कि यो अब सैन्य सम्बन्धी कुराहरू हो कि भन्ने कुराहरू। पहिलो कुरो त एमसिसीको डकुमेन्ट हेर्ने हो भने सैन्यसँग सम्बन्धित कुनै पनि कुरा यसमा गर्न पाइँदैन। जस्तो उदाहरणको लागि नेपालको सैन्य, नेपाली सेनाको सबैभन्दा पुरानो सम्बन्ध बेलायतसँग होला, त्यसपछि दोस्रो सम्बन्ध चाहिँ अमेरिकैसँग हो, किनभने त्यहाँ स्कलरसिपमा जाने मान्छेहरू एकदमै धेरै छ। अब त्यो दोस्रो अर्को पनि छ के भने हामी नेपाली पनि धेरैजना को इन्डिया जान चाहन्छ, को पाकिस्तान जान चाहन्छ, को चिन जान चाहन्छ, पायो भने स्कलरसिपमा अमेरिका बेलायतै हो। अब पहिला धेरै बेलायत जाने, अहिले धेरै अमेरिका जाने छ। त्यस कारणले हामीले पनि अहिले वासिङटन डिसी, क्यालिफोर्निया गएर हेर्ने हो भने नेपाल आर्मीको थुप्रै मान्छेहरू स्कलरसिपमा, ट्रेनिङमा, सेमिनारमा गइरहेको देख्छौँ। पनि के भन्नुभयो भने अलिकति राम्रो कलेजमा राम्रो युनिभर्सिटीमा चाहिँ नेपालीहरूलाई पढ्नु पठाउनु पर्यो नेपाल आर्मीलाई। जस्तो उदाहरणको लागि वार कलेज भन्नेमा नेपाललाई स्कलरसिप थिएन त्यति बेला, त्यो वार कलेजमा चाहिँ स्कलरसिप दिलाइदिनु पर्यो, त्यो चाहिँ एकदम प्रेस्टिजियस कलेज मानिन्छ। त्यहाँ त्यो कुराहरू पनि मैले गएर कन्भे गरेँ, त्यो भयो पनि कुराहरू, ती कुराहरू होइन। त्यस कारणले यो एमसिसी भित्र त छात्रवृत्ति पनि पर्दैन, यो के अरे सैन्यसँग सम्बन्धित ट्रेनिङ सेमिनारहरूमा पनि जान पाउने कुराहरू यसले बन्देजै गरेको छ, त्यो ऐनले नै बन्देज गरेको छ, त्यहाँको अमेरिकाको काङ्ग्रेसले नै बन्देज गरेको छ। अब नेपालमा चाहिँ यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन भनौँ न, सैन्य आउने भयो यहाँ होइन, सैन्यतिर जाने हो भन्ने कुराहरू यावत रूपमा छ। त डकुमेन्ट हामीले राम्रोसँग पढ्यौँ भने त्यो कुरा स्पष्टसँग देखिन्छ। अब अर्को एउटा इस्यु पनि आएको छ। अब यो कानुन चाहिँ यही बमोजिम अब अन्य कानुन नेपालमा लागू भयो भने त्यो कानुन लागू हुँदैन, यही बमोजिम हुन्छ भन्ने कुराहरू। यसको चाहिँ एउटा मुख्य तात्पर्य चाहिँ के हो भने यो इम्प्लिमेन्टेसनमा बाधा अवरोध नहुन्, योसँग सम्बन्धित अरू कानुन व्यवधानको कुरा गरे होइन। अब हामीले चाहिँ कुनै दिन भन्यौँ ल अब हामीले फरेन एड लिँदैनौँ भनेर कानुन आयो भने यो लागू हुँदैन भन्ने होइन नि, यो त बन्द हुन्छ नि होइन। तर यो कानुन चाहिँ के भने यो प्रोक्युरमेन्टको कुरा, यो प्रोजेक्ट लागू गर्दाखेरि अवस्थामा जे अवस्थाहरू थियो त्यही अवस्था चाहिँ लागू भइरहोस्, जसले गर्दा यो त फेरि 5 वर्षमा सिद्ध्याउनु पर्छ, त्यस कारणले त्यो चाहिँ अगाडि बढोस् भन्ने हो। अनि त्यसपछि मलाई पनि कन्फ्युज भयो, अनि मैले पनि अर्थ मन्त्रालयको साथीहरूलाई धेरैलाई फोन गरेँ, सोधेँ, अरू अरू पनि हेरेँ होइन। हेर्दाखेरि के देखियो भने अरू अरू सम्झौतामा पनि यही बमोजिम गर्ने गरिएको देखियो। अनि अर्को पनि एउटा के छ भने अब अन्तर्राष्ट्रिय कानुनमै पनि यो कुराहरू लेखिएको रहेछ। अन्तर्राष्ट्रिय कानुनहरूमा पनि लेखिएको कुरा के हो भने यस्तो किसिमको सम्झौता आउँदाखेरि यस्तो क्लज राख्नुपर्नेछ, राख्न पाइनेछ भन्ने कुराहरू लेखिएको छ। त्यस कारणले कुनै पनि अन्तर्राष्ट्रिय कानुन, नेपालको कानुन कुनैलाई पनि यसले चाहिँ बाधा अवरोध पनि गरेको छैन। अब फेरि अर्को पनि कस्तो हुन्छ भने यो कानुनहरू अब हाम्रो त 9-9 महिने सरकार हो होइन, अब प्रोक्युरमेन्ट लमै केही चेन्ज होला, त्यो प्रोक्युरमेन्ट लमा चेन्ज भयो भने त यसलाई बाधा पऱ्यो नि होइन, यसलाई बाधा पर्न साथ त यो 5 वर्षमा कम्प्लिट हुँदैन। त्यसैले यसको सेफ गार्डिङको लागि गरेको हो। कुनै कानुन, अन्तर्राष्ट्रिय नियम, नेपालको पुरानो सम्झौता, आजकै दिनको पनि अरू देशका सम्झौताहरू हेर्ने हो भने यो सबै कुराहरू पनि अब देखिन्छ। अब अर्को एउटा कुरा के छ भने संसदले किन पास गर्नु पर्यो त यसलाई भन्ने कुराहरू पनि छ। अब यो यस्तो, अब यो संसदले नै, मेरो विचारमा पनि के लाग्छ भने संसदले नै पास गर्नुपर्ने भन्ने त होइन, किनभने क्याबिनेटले गरेपछि सरकार हो, एउटा सरकारले गरेको कुरा अर्को सरकारलाई पनि मान्य हुन्छ, लागू हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब हाम्रो चाहिँ एउटा अनसर्टेनिटी के हो भने 9-9 महिनामा सरकारहरू बदलिने, टाइम टाइममा चाहिँ भनौँ न यो ऐन कानुनमा पनि बाधा अवरोध आउनलाई संसद नबस्ने होइन, यी सबै कारणहरूले गर्दाखेरि यो राखिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को दोस्रो कारण पनि के हो भने अब हामीले कानुनको कुरा गरेका छौँ, प्रोजेक्ट इम्प्लिमेन्टेसनको कुरा गरेका छौँ, फेरि नेपाल यस्तो सेन्सिटिभ ठाउँ छ, इन्डियाले एउटा कुरा गर्यो भने पनि हामी शङ्का गर्छौँ, चिनले गर्नु लाग्यो भने पनि शङ्का गर्छौँ, एनालिसिस गर्ने डकुमेन्ट हेर्ने भन्दा शङ्काको भर नै धेरै छ होइन, अमेरिकाले गर्नु लाग्यो भने पनि त्यस्तै छ होइन। त्यस कारणले त्यो कुराहरू नहोस्, यो चाहिँ संसदमै ले नै पास गर्यो भने सजिलो पनि हुन्छ भन्ने उद्देश्य र खास गरी यो 9-9 महिने र यो सरकार भएको कारणले पनि अलिकति त्यसलाई सेफ्टीको लागि पनि त्यो गरेको होला भन्ने मलाई लाग्छ। र यो अभ्यास फेरि धेरै अरू देशमा पनि उनीहरूले गरेको छ। उनीहरूले के भन्छ भने हामीले पनि त कङ्ग्रेसबाट पास गराएर तिमीलाई पैसा दिया हो नि, हाम्रो पनि संसदबाट पास गराएर दिया हो, त्यस कारण तिम्रो पनि संसदबाट गर्दाखेरि के बेफाइदा भयो त भन्ने कुराहरू पनि छ। त्यस कारण मलाई के लाग्छ भने अब 2017मा हामीले एग्री पनि गरिसक्यौँ, 6वटा प्रधानमन्त्री, 6वटा अर्थमन्त्री, 6वटा परराष्ट्र मन्त्रीले को टेबलबाट यो गइसक्यो, उहाँहरूले कुनै न कुनै रूपमा टिप्पणीमा पनि सदर गरिसक्नुभयो। अब यति बेला आएर हामीले फेरि त्यो भएको सम्झौताहरूमा ल यो भएन त्यो भएन भन्नु स्वाभाविकै हो, क्वेसन गर्नु ठिक हो, तर मलाई के लाग्छ भने नेपालमा अलिकति यो अलिक बढी पोलिटिसाइज नै भयो जस्तो लाग्छ। त्यो पनि के भने यो एउटै पार्टीभित्र धेरै पोलिटिसाइज भयो होइन, त्यो चाहिँ एउटा बढी देखिएको जस्तो मलाई लागिरहेछ, त्यो मेरो आफ्नो ओपिनियन हो। अब एउटा आयो के भने यो इन्डो पेसिफिकको अङ्ग हो कि होइन भनेर। अब पहिला त स्टेट डिपार्टमेन्टले दिएको इन्डो पेसिफिकको रिपोर्ट हेर्नु पर्यो। इन्डो पेसिफिकको रिपोर्टमा पहिलो कुरो के भनेको छ भने यो त कुनै पनि देश यसमा संलग्न हुनुपर्ने, सही गर्नुपर्ने, गठबन्धनमा लाग्नुपर्ने, सैनिक गठबन्धन होस् गैर सैनिक गठबन्धन लाग्नुपर्छ भन्ने कुरा कहीँ छैन भनेर उसले स्पष्ट शब्दमा एउटा कुरा लेखेको छ। त्यसैले यो इन्डो पेसिफिक रणनीति भनेको कसको हो त भन्दा अमेरिकाको हो। अब कसलाई कसलाई कभर गर्छ भन्दाखेरि यो भूगोललाई कभर गर्छ। चीन पनि छ त्यहाँ, नेपाल पनि छ, होइन, इन्डिया पनि छ, श्रीलङ्का पनि छ, चीन पनि त छ त्यहीँभित्र, होइन। त्यस कारणले उसको आफ्नो नीति देश अनुसार फरक फरक हुन सक्ला, त्यो फरक हो। तर यो त भूगोल हो नि। उसले चाहिँ इन्डो पेसिफिक रिजन भनेर एउटा भूगोललाई लिएर उसले त्यहाँ पनि दुईटा कुराहरू लेखेको छ, तिनवटा उद्देश्य लेखेको छ। अमेरिकाले यो इन्डो पेसिफिक रिजनको आर्थिक समृद्धि, सुशासन र सुरक्षामा सहयोग गर्नेछ भनेर लेखेको छ। त्यसको अर्थ अब के हो भने हामीले आर्थिक विकास पनि त गरिरहेछौँ, युएसएआइडीको पनि त सपोर्ट लिइरहेछौँ, सैनिकहरू गइ पनि रहेछन्, होइन, स्कलरसिपमा, शान्ति सेनामा जानेले त्यही अमेरिकै डलर लिएरै गइरहेछन्, होइन, युएन मार्फत। अनि त्यसपछि अरू हेर्ने हो भने मैले अघि स्कलरसिपको कुरा गरेँ, त्यो पनि हाम्रो पहिलादेखि कन्टिन्यू नै भएको छ। त्यस कारणले उसले इन्डो पेसिफिकको यो रिपोर्ट निकाल्दा यदि उसले आर्थिक विकास अनि यो सुशासन र सुरक्षाको कुरा गरेको छ भने उसको रिपोर्टमा नेपाललाई गरेको सबै सहयोगको बारेमा त त्यहाँ लेख्छ। युएन पिस किपिङमा गएको उसले दिएको पैसा पनि लेखेको छ। अहिले हाम्रो इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन बनेको छ नि, यो इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन बनाउने बेलामा अमेरिकाको सहयोग 2002मा पनि थियो। त्यति बेर पनि एउटा कन्सल्टेन्ट आउनु भएको थियो, मैले भेटेको थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो त्यति बेर मेरो 4वटा मात्रै सुझाव लियो भनेर। अनि त्यसपछि हाम्रो धेरै भयो, इलेक्ट्रिसिटीमा धेरै झमेला भयो। अहिले पनि उहाँ आउनुभएको थियो 3 वर्ष अगाडि, त्यसमा पनि युएसकै सहयोग हो, त्यो पनि लेखिएको छ यो के अरे इन्डो पेसिफिक स्ट्राटेजीमा इलेक्ट्रिसिटी रेगुलेसनको मा चाहिँ पनि अमेरिकाले सहयोग गरेको छ भनेर लेखेको। अब हामी इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनलाई खारेज गर्ने हो र? गर्दैनौँ नि, होइन। यो त के भने हाम्रो आवश्यकता हो, सहयोग गर्यो, टेक्निकल एसिस्टेन्ट दियो। उसले यो जोग्राफी, यो भूगोलमा भएका सेवाहरूको बारेमा नेपालको भुइँचालोपछि गएका कुराहरू पनि लेखिएको छ स्टेट डिपार्टमेन्टको रिपोर्टहरूमा। त्यस कारणले यो भूगोलमा उसले गरेका सहयोगको बारेमा उसले सबै लेख्ने उसलाई अधिकार छ, लेख्छ। किनभने उसले उद्देश्य के बनाएको छ भने आर्थिक विकास अनि के अरे यो सुरक्षा र सुशासनको कुरा गरेको छ। त्यस कारण यी सबै नेपालमा भएका सहयोगको पार्टको रूपमा एमसिसीलाई पनि उसले रिपोर्टमा लेख्यो भनेर हामी एमसिसी चाहिँ के अरे इन्डो पेसिफिकको पार्ट हो भन्ने हो र? हुँदै होइन। भूगोलको हामी इन्डो पेसिफिक रिजनको भूगोलको हामी पार्ट हौँ। उसको उद्देश्य आर्थिक विकास, सुशासन र सुरक्षाको त्यो भूगोल पार्ट हो। तर अब हामी इन्डो पेसिफिकको पार्ट त हुँदै होइन। कहाँ सही गरेका छौँ हामीले? कुन चाहिँ मन्त्री, कुन चाहिँ प्रधानमन्त्रीले हामीले त्यो पार्ट हो भनेको छ? कहीँ गैर कहीँ गठबन्धनमा हामीले न सही गरेका छ, न हामी हुन्छौँ भनेको छ। कुनै पनि सरकारी पदाधिकारीहरूले त्यो कुरा भनेकै छैन। अब एउटा कुरा अर्को पनि के आएको छ भने अब अमेरिकाको ऐन कानुन परिवर्तन भयो भने त्यसको यहाँ लागू हुन्छ अरे। अनि अस्ति एकजना ठुलो नेताले, मैले रेडियो सुनिरहेको थिएँ, अनि एकजनाले क्वेसन गर्नुभयो, अनि के त अब अमेरिकाको सैन्य आउँछ त नेपालमा भनेर सोध्नु भएको थियो। अनि यहाँको ठुलै नेताले के भन्नुभयो भने यस्तो अमेरिकाको ऐन कानुन परिवर्तन भएपछि त्यो ऐन कानुन बमोजिम हुन्छ भनेर लेखेको छ, होइन। त्यस कारणले त हुन पनि सक्छ। त्यहाँ चाहिँ अब एमसिसी अन्तर्गत आर्मी पठाउने भनेर ऐन चेन्ज भयो भने त्यो पनि हुनसक्छ भनेर उहाँले भनिदिनु भयो। अब मलाई के लाग्छ भने त्यो त एमसिसीको पहिलो कुरो भयो। अब अमेरिकाले म आजको दिनदेखि मेरो वैदेशिक सहयोग घटाउँछु, एमसिसी बन्द गर्छु भन्यो भने त यो पनि त बन्द हुन्छ नि। त्यस कारणले हामीले अब तिमीले दिन्छु भनेको कुरो दिनै पर्छ, होइन, त्यहाँ चाहिँ परिवर्तन गर्न पाइँदैन भन्न त सकिँदैन। अब ओबामा एडमिनिस्ट्रेसनले एसियालाई नै फोकस गरेर एसिया पिभोट भनेर उसले ट्रेड एन्ड इन्भेस्टमेन्ट, सुरक्षा पनि थियो, मा फोकस गर्नुभएको थियो, नाम फरक थियो। ट्रम्प एडमिनिस्ट्रेसन आएर इन्डो पेसिफिक स्ट्राटेजी भन्ने, होइन। त्यस कारणले सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। अब हुन त सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, अब अमेरिका र चिनको सम्बन्ध बारेमा हामीले किन टाउको दुखाउनु पर्यो, अमेरिका र रुसको बारेमा हामीले किन टाउको दुखाउनु पर्यो? हामी आफ्नो सम्झौता हेरौँ, होइन, अनि हामी त्यहाँ लिङ्क छ कि छैन इन्डो पेसिफिक रिजनमा भन्ने हेरौँ। त्यति भएपछि त क्लियर हुन्छ नि। अब उसले चाहिँ म बन्दै गर्छु एड भन्यो, एमसिसीलाई आधा गरिदिन्छु भन्यो, अब होइन यो एमसिसीलाई न्युट्रल हुँदो रहेछ, अब रिपब्लिकनकै अन्डरमा राख्छु भन्यो भने त हाम्रो अर्डरको कुरो भएन। त्यस कारण त्यसले त केही न केही इफेक्ट पार्छ नि, तर त्यो हुने चान्स त हाइली अनलाइकली नि, होइन। त्यस कारणले दिने मान्छेले कहिलेकाहीँ केही भनेर चेन्ज गर्यो भने अब हामी त लिने मान्छे हो, हामी त अब भनौँ न ऊ दाता पर्यो, हामी त लिने मान्छे पर्यो होइन। उसले त्यस्तो फरेन पोलिसीसँग सम्बन्धित कुरा, फरेन एडसँग सम्बन्धित कुरामा परिवर्तनै गर्यो भने त त्यो त हामी बात, तर यहाँ लेखेको पनि त छैन। दुवै पक्षमध्ये एक पक्षले नोटिस दिएर हामीले चाहिँ त्यो सम्झौता खारिज गर्न पाउँछौँ नि, कि हामी लिनैपर्छ भन्ने छ र छैन नि। त्यस्तो कन्डिसन केही आइहाल्यो होइन, केही इम्पोज गर्न लाग्यो भने त हामी त्यो पनि भन्न सक्छौँ। त्यस कारणले यो इन्डो पेसिफिक रणनीतिको पार्ट, नीतिको पार्ट नेपाल हुँदा पनि होइन, कहीँ सही पनि गर्नु पर्दैन, कुनै सैनिक गैर सैनिक गठबन्धनमा बस्नु पनि पर्दैन। तर जोग्राफीको हिसाबले एमसिसीको कुरा उसले त्यहाँ लेख्यो भने हामी आश्चर्य मान्नु पर्दैन, किनभने अहिलेसम्म भएका एसिस्टेन्सहरू उसले लेखेको पनि छ त्यहाँ। त्यस कारण त्यसमा चाहिँ कसैले चर्चा गरेको छैन, यो एमसिसीको मात्रै चर्चा किन हो भन्ने एउटा आश्चर्यको कुरो पनि छ। त्यसमाथि लगायत फेरि यो एमसिसी पाउँदैमा त्यसको पार्ट हुने पनि होइन। युरोपको, अफ्रिकाको, ल्याटिन अमेरिकाको थुप्रै कन्ट्रीहरू यसको बेनिफिसियरी छन्, 50वटा देशमध्ये बेनिफिसियरी छन्। त्यस कारणले त्यो पाउँदैमा यहाँ हुनुपर्छ भन्ने पनि छैन, यहाँ हुँदैमा त्यसको पार्ट हुन्छ भन्ने पनि छैन। अब मेरो भनाइ यति हो, केही क्वेसन भयो भने म पछि भनिदिन्छु। हस्, धन्यवाद। अब मलाई एउटा अलिकति सजिलो छ, खड्गजीलाई उहाँले भन्नु नसकेको कुरो म भनिदिन सक्छु।
धन्यवाद शङ्कर सरलाई। उहाँले आफ्नो प्रस्तुति राखेर जान के अनुरोध गर्न चाहन्छु भनेदेखि।